नेपाल बुद्ध धर्म सेवा संघद्वारा आयोजित दोस्रो पटक अमिताभ बुद्धको महासुखावती भुवन देवाचेन सिङ्गम महासाधना पूजा समापन भएको छ। गत मंगलबारदेखि आयोजित कार्यक्रममा श्रद्धेय क्याप्चे खेन्चेन नामडोल छेरिङ रिम्पोछेको मुखारबिन्दुबाट अमिताभ बुद्धको महासुखावती भुवनका विषयमा धर्मदेशना भएको थियो। सोही कार्यक्रम अन्तर्गत सोमबार श्रद्धेय रिम्पोछेबाट वाङ प्रदान भएर दिवंगत ज्ञाति बन्धुहरूको सुगति सहित निर्वाणको कामना गरी हिमाली महायान वज्रयान परम्परा अनुसार गरिने नेवर पूजा गरिएको थियो। अनगिन्ती बुद्धहरूका आफ्नै बुद्ध क्षेत्रहरू रहेका हुन्छन् र ती शुद्ध भूमिमा जन्म लिन त्यति सहज छैन। तर अमिताभ बुद्धको महान प्रणिधानको बलले उहाँको सुवर्ण र शुद्ध भूमि सुखावती भूमिमा जो कोहीले पनि जन्म लिन सक्दछन्। जो कोही व्यक्तिले अमिताभ बुद्धको नाम शुद्ध चित्त र श्रद्धाका साथ उच्चारण र मन्त्र जप गर्दछ, श्वेत कमलको सम्पूर्ण स्वच्छताका साथ सुखावती भुवनमा पुनर्जन्म हुने विश्वास रहेका कारण पूजा समापनको दिन दिवंगत ज्ञाति बन्धुहरूको सुगति सहित निर्वाणको कामना गरी नेवर पूजा गरिएको थियो।
다 직조 문음 케르교 제투구 민도아 디텐도 소소게 테네 초사 디바장 다 초사 디비전 이나요 직 파그비기 산다고 타마투나 카로 초사 디비전 잠지기요 다 신감 대도를 제투구 메숨 단다레 띠인디 다 직 산제기 신감 다비 신감 대조라 테네 소수적의 강자 쪽에 다 제와 렌거나 테네 하장게 테네 제와 렌 까와친지 제와 렌 미투반다고 테네 인송자레.
सुखावतीमा जन्मिसकेको सत्व प्राणीहरू, उहाँहरू बोधिसत्वहरू चाहिँ फेरि मनुष्य लोक धातुमा आएर मैत्रेय बुद्धबाट धर्म देशनाहरू श्रवण गरेर फेरि सुखावतीमै फर्किन सक्ने, विभिन्न अन्य बुद्धको भुवनहरूमा समेत पनि जान सक्ने, भ्रमण गर्न सक्ने, आवत जावत गर्न सक्ने त्यस्तो प्रकारको विशेषता रहेको बताउनु भएको छ।
यो कार्यक्रम परमपूज्य महामहोपाध्याय खेन्चेन नामड्रोल छिरिङ रिम्पोछेज्यूको मुखारबिन्दबाट 7 दिनसम्म बुद्ध अमिताभको विषयमा र बुद्ध अमिताभको सुखावती क्षेत्र, सुखावती भुवनलाई प्राप्त गर्नको लागि 4 प्रकारको हेतुहरूको विषयमा क्रमिक रूपमा व्याख्या गर्नुभएको थियो। हामी सर्वसाधारण व्यक्तिहरूले पनि यो जीवनमा कुशल पुण्य सङ्कलन गर्दै 4 हेतुमा आधारित भएर धर्म अभ्यास गर्दै गएमा सुखावती बुद्ध भूमिलाई सजिलैसँग प्राप्त गर्न सकिने विशेषताहरू गुरुले भगवान बुद्धको सूत्र, अमिताभ सूत्र र कर्णव्यूह सूत्र जस्तो धेरै बुद्धवाणीहरूमा आधारित भएर व्याख्या गर्नुभएको थियो। आज 7 दिनसम्मको व्याख्या, यस पटकको व्याख्या चाहिँ यो सुखावती भुवनको प्राणिधान प्रार्थनाको विधिद्वारा गुरुले व्याख्या गर्नुभएको थियो। यस पटकको व्याख्या आदि प्राणिधानको आदि अध्यायमा नै स्थगित गर्नुभएको छ। यो 7 दिन पुरा भइसकेको छ र यो प्राणिधानको दोस्रो अन्य अंश चाहिँ अर्को वर्ष, आगामी वर्षमा व्याख्या गर्ने योजना रहेको जानकारी गराउँदै यसमा हजारौँ भक्तजनहरू, उपासक उपासिकाहरू सहभागी भएर यो सुखावती भुवन भनेको के हो, बुद्ध अमिताभ भनेको को हुन्, अहिलेको शाक्यमुनि बुद्ध भन्दा अहिले भद्रकल्पको शाक्यमुनि बुद्ध चाहिँ चौथौँ बुद्ध हो भने उहाँभन्दा दसौँ कल्प, दसौँ महाकल्प अगाडि अमिताभ बुद्धको आगमन हुनुभएको थियो र उहाँको प्रणिधान, उहाँको सङ्कल्प र उहाँको मार्गदर्शनको कारणले गर्दाखेरि असङ्ख्य प्राणीहरूले सुखावती प्राप्त गर्नुभएको र अहिले कलियुगको प्राणीहरूले पनि त्यो सुखावती भुवनको विधिपूर्वक साधना अभ्यास गर्दै गयो भने सुखावती भुवनलाई प्राप्त गर्न सक्ने उपाय आधारहरूको विषयमा गुरुले यो प्रवचन र सुखावती बुद्धको भूमिमा जन्म प्राप्त हुने अमिताभ बुद्धको साधना ध्यान अभ्यास गरेर यो साधना सम्पन्न गरेको जानकारी गराउँदछु।
हामी मानव भएपछि एक दिन जसरी पनि तपाईँको मर्ने नै हो। त्यसैले हाम्रो धर्म भन्ने कुरो तपाईँको एकदम सबैले गर्नुपर्छ भन्छु म त है। अब यो संसार जगतमा रहेको सम्पूर्ण तपाईँको प्राणी जगतमा राम्रो होस्, जिउँदो हुनेलाई तपाईँको लामो आयु होस्, मृतक जतिलाई तपाईँको उसको उद्धार होस् भन्ने एउटा सोच लिएर अब यो तपाईँको पूजा चाहिँ हाम्रो यो देचेन सिन्डुक भन्ने चाहिँ हाम्रो भाषाबाट देचेन सिन्डुक भन्छ भने हाम्रो नेपाली भाषामा चाहिँ सुखावती भुवन भन्छ। यो अमिताभ बुद्धको चाहिँ तपाईँको वाचन हो, यो उहाँको चाहिँ आशीर्वाद हो। हामी मानव भएपछि एक दिन जसरी पनि तपाईँको मर्ने नै हो। त्यसैले हाम्रो धर्म भन्ने कुरो तपाईँको एकदम सबैले गर्नुपर्छ भन्छु म त है। अब यो संसार जगतमा रहेको सम्पूर्ण तपाईँको प्राणी जगतमा राम्रो होस्, जिउँदो हुनेलाई तपाईँको लामो आयु होस्, मृतक जतिलाई तपाईँको उसको उद्धार होस् भन्ने एउटा सोच लिएर अब यो तपाईँको पूजा चाहिँ हाम्रो यो देचेन सिन्डुक भन्ने चाहिँ हाम्रो भाषाबाट देचेन सिन्डुक भन्छ भने हाम्रो नेपाली भाषामा चाहिँ सुखावती भुवन भन्छ। यो अमिताभ बुद्धको चाहिँ तपाईँको वाचन हो, यो उहाँको चाहिँ आशीर्वाद हो।
हिमाली महायान वज्रयान बौद्ध परम्परामा संसारका सत्व प्राणीहरूको दुःखको निवारणका लागि महाकरुणावान र सुवर्ण प्रकाशका प्रतीकका रूपमा अमिताभ बुद्धलाई लिने गरिएको छ। अमिताभ बुद्धले अनन्तकालदेखि बोधिसत्व चर्या गर्दै सत्व प्राणीप्रति महाकरुणा राखी दुःखबाट मुक्त गरी निर्वाणको मार्ग देखाउने प्रणिधान गर्नुभएको छ। अमिताभ बुद्धलाई रातो वर्ण, तेजले थपक्कै बलेका, शिरमा उष्णीष र पाउमा चक्र आदि 32 भद्र लक्षण र 80 अनुव्यञ्जनबाट अलङ्कृत एक मुहार भएका समता मुद्राका दुई हात पिण्डपात्र लिएका र वज्रासनमा सहस्रदल पद्म र चन्द्रमाको आसनमा विराजमान रहेको चित्रण गरिएको हुन्छ। नेपाल बुद्ध धर्म सेवा संघको आयोजित कार्यक्रममा श्रद्धेय टुल्कु खेम्पो लामा गुरुहरू आनीहरूसहित सयौं श्रद्धालुहरूको सहभागिता रहेको थियो।